आपसमा बाजिएमा समान स्तरको न्यायिक निकायबाट प्रतिपादित नजिर, त्यो चाहिँ आपसमा बाजिएको छ भने पनि र एउटा अदालतबाट भिन्न भिन्न समयमा नजिर, भिन्न भिन्न समयको नजिर छ भने र तल्लो तहले प्रतिपादित नजिर माथिल्लो तहसँग बाजिएमा पनि के हो त यो चाहिँ खारेज हुन्छ र कानुनको स्पष्ट भएको कुरामा छुट्टै नजिर प्रतिपादन भएमा पनि यो खारेज हुन्छ। कानुनमै त्यो कुरा स्पष्ट छ भने फेरि नजिर प्रतिपादन छ भने त्यो त नजिर लागू हुने कुरै भएन, कानुनमा जे छ त्यही नै लागू हुन्छ। यसरी कानुनको बाध्यता शक्ति कमजोर हुने अवस्था अथवा कसरी खारेज हुन्छ भन्ने कुराहरू यो कुरा है। तपाईँले यो कुरा नबुझे पनि हुन्छ, यसो सम्झिनलाई यस्तो गरे हुन्छ। अब हामीलाई इक्जाममा नजिरकै बारेमा आयो भने यत्रो कुराहरू लेख्न पनि गाह्रै हुन्छ है। ल त्यस्तै गरी अब अर्को हाम्रो कानुनको प्रमुख स्रोतको रूपमा प्रथाको रूपमा लिन्छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हामीले देखिरहेका छौँ यो प्रथा भन्ने कुरा यस्तो ठुलो कुरा हो। हुन्छ फेरि प्रथा र कुप्रथा आउँछ है। कुप्रथा चाहिँ हामीलाई फेरि त्यसलाई हामी कानुनको रूपमा लिन सक्दैनौँ। कुप्रथा भनेको नराम्रो हो, त्यसलाई त हामी राम्रो भन्नै सक्दैनौँ। कुप्रथालाई चाहिँ मान्ने भने त्यसलाई चाहिँ फेरि हामी त्यस्तो चाहिँ कानुन हो, त्यो यस्तो चलिआएको छ भनेर हामी कुप्रथालाई मान्न सक्दैनौँ। प्रथा परम्परा चाहिँ कस्तो हुनु पर्यो, राम्रो हुनु पर्यो, सुप्रथा हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो कुप्रथालाई चाहिँ हामी फेरि यसलाई कानुनको स्रोतको रूपमा राख्न सक्दैनौँ। या कानुनको स्रोतको रूपमा हामी प्रथाको कुरा गर्दै गर्दाखेरि यसले चाहिँ राम्रो पक्षलाई मात्रै भन्नु खोजेको है, जसले चाहिँ के त हानि नोक्सानी गर्दैन, कसैलाई पनि अप्ठ्यारोमा पार्दैन, जुन चाहिँ हाम्रो पहिलादेखि चलन आएको छ। तर त्यो चाहिँ के हो त कुप्रथाको रूपमा हुनु भएन। कुप्रथालाई चाहिँ यहाँ भन्न खोजेको कानुनको स्रोतको रूपमा प्रथा परम्पराको कुरा गर्दै गर्दाखेरि कुप्रथालाई चाहिँ यहाँ भन्न खोजेको होइन, राम्रो अभ्यास राम्रो चलनहरूलाई चाहिँ हामीले कानुनको स्रोतको रूपमा लिन सकिन्छ भन्न खोजेको हो है। त्यो कुराहरू पनि यहाँ बुझ्नु पर्यो हजुरहरूले। प्रथा परम्परा भन्ने बित्तिकै यहाँले सजिलैसँग बुझ्न सक्छ। हाम्रो परम्परा रूपमा पहिलादेखि चल्दै आएका जुन जति पनि सामाजिक मूल्य मान्यता संस्कारका कुराहरू छ त्यसलाई नै हामी प्रथा भनेर भन्छ, जसलाई चाहिँ लिभिङ ल अफ सोसाइटी पनि भनिन्छ। यो प्रथा परम्परालाई चाहिँ यो कानुनको सबैभन्दा पुरानो स्रोत हो, किनकि अघि पनि भनिसकेँ हामी कानुनको विकास गर्ने क्रममा पनि प्राचीन रूपमा चाहिँ के हो त हामी कानुनको प्रमुख स्रोत नै के त प्रथा परम्परा थिए। त्यही भएर यसलाई चाहिँ प्रथा परम्परालाई चाहिँ कानुनको सबैभन्दा परम्परागत अथवा पुरानो स्रोतका रूपमा चाहिँ हामी लिन सकिन्छ। यो चाहिँ के त यो प्रथा भनेको चाहिँ मानिसहरूले सदियौँदेखि आत्मसात गरेको मूल्य मान्यता प्रचलनहरू संस्कृति हो। प्रथाको हिस्टोरिकल, सोसल र कल्चरल भ्यालु हुन्छ, जुन चाहिँ समाजले लामो समयदेखि स्वत अभ्यासमा ल्याएको हुन्छ। यस्ता परम्पराहरू जुन चाहिँ मौलिक प्रकृतिको हुन्छ, समाजलाई इतिहासदेखि वर्तमानसम्म र भविष्यमा समेत मार्गदर्शन गर्ने कानुनको रूपमा चाहिँ के त प्रथा परम्परा रहेको हुन्छ। यो चाहिँ विगत लामो समयबाट चाहिँ प्रचलन रहेका अभ्यास नै वास्तवमा प्रथा हो। र प्रथामा चाहिँ हामी किन यसलाई हामी कानुनको स्रोतमा रूपमा लिन्छ त भन्दाखेरि यसमा चाहिँ मैले सूत्र बनाएको कि ए बहिनी नै स्थिर रूपमा स्वीकार भन्ने सम्झेको कि यति सम्झिनलाई ए भनेको एकरूपता हुन्छ, बै भनेको वैधानिकता हुन्छ, नि भनेको निरन्तरता हुन्छ, नै भनेको नैतिकता हुन्छ, स्थिर भनेको स्थिरता हुन्छ र त्यहाँ सबैको स्वीकार्यता हुन्छ, बाध्यात्मक शक्ति हुन्छ। यो कहाँ चाहिँ कानुनमा के सरी प्रथामा किन हामी प्रथालाई कानुन स्रोतमा लियो त भन्दाखेरि कानुनमा एकरूपता हुन्छ, किनकि त्यो सबै समाजले चाहिँ मान्नुपर्छ। त्यो समाज त्यो जुन चलिआएको प्रथा छ त्यो एकजनाले मान्यो भने उसलाई समाजबाट नै बहिष्कार गर्ने अवस्थाहरू पनि हुन्छ। त्यो चाहिँ के हो त त्यो चाहिँ त्यसमा एकरूपता हुन्छ, त्यसमा सबैले वैधानिकता दिएको हुन्छ, सबैले त्यसलाई निरन्तर रूपमा त्यो आइराखेको हुन्छ, त्यसमा नैतिकता कुराहरू हुन्छ, स्थिरता हुन्छ। भएको हुनाले त्यसलाई चाहिँ प्रथालाई चाहिँ हामी कानुनका स्रोतको रूपमा लिन सकिन्छ। र त्यसमा प्रथा हुनको लागि के हुनुपर्छ त भन्दाखेरि त्यहाँ प्राचीनता हुनुपर्छ, त्यो चाहिँ प्राचीन हुनु पर्यो, त्यो निरन्तर रूपमा हुनु पर्यो, राष्ट्रिय हुनु पर्यो, राष्ट्रिय हितका निमित्त हुनु पर्यो भन्नु खोजेँ है, निश्चितता हुनु पर्यो, अनुकूलता, तर्कसँग अनिवार्य, शान्तिपूर्ण उपभोग चाहिँ हुनु पर्यो। त्यो चाहिँ फेरि त्यसले चाहिँ समाजमा तडफडप कुप्रथा, त्यसले चाहिँ झन् समाजमा अशान्त फैलाउँछ भने त्यस्तालाई हामी कानुनको स्रोतमा रूपमा लिन सक्छौँ। मैले अघि सुरुमा नै भनेको थिएँ, हामीले यहाँ कानुनको स्रोतका रूपमा प्रथा लिने गर्दाखेरि त्यसलाई कुप्रथालाई चाहिँ हामीले भन्न खोजेको होइन, राम्रो प्रथा जसले चाहिँ समाजलाई चाहिँ गाइड गरिराखेको छ, सबैले त्यसलाई चाहिँ वैधानिक रूपमा वैधानिकता दिइरहेको छ, निरन्तर सदियौँदेखि चाहिँ मान्छेले अभ्यासमा रूपमा ल्याइरहेको छ भने त्यसलाई मात्र हामी कानुनको स्रोतमा रूपमा लिन्छौँ। जसले चाहिँ समाजमा अशान्त फैलाउँछ, राम्रो गरेको छैन भने त्यो कुप्रथालाई चाहिँ हामी फेरि कानुनको स्रोतको रूपमा लिन सक्दैनौँ, लिँदैनौँ है। यसरी प्रथा परम्परा पनि के हो त कानुनको चाहिँ हामी प्रमुख स्रोतका रूपमा लिन्छ। किन यो कानुन प्रथालाई चाहिँ कानुनको महत्त्वपूर्ण स्रोतमा मान्न सकिन्छ त भन्ने कुराहरू पनि आउन सक्छ। त्यो किन त भन्दाखेरि यहाँ केही कुराहरू हेरौँ है। यो चाहिँ समाजको जिउँदो र अमर कानुनको रूपमा रहन्छ यो प्रथा। यो सामाजिक सांस्कृतिक पहिचानको मुख्य आधार हो प्रथा परम्परा। समाजलाई गतिशील तुल्याउने आधार हो, किनकि हाम्रो समाजमा हिजो कानुनहरू निर्माण नहुँदाखेरि यही प्रथा परम्पराको आधारमा चलिराखेको थियो, त्यसले समाजलाई गतिशील बनाएको थियो।
यो बृहत सामाजिक स्वीकार्यता हुन्छ, किनकि सबै त्यो प्रथा परम्परालाई चाहिँ के त सबैले चाहिँ स्वीकार्य गरेर चाहिँ त्यसलाई पालना गरिराखेको हुन्छ। यसमा सामाजिक मूल्यहरूको संरक्षण र सम्वर्धन गर्नका निमित्त पनि त्यसलाई कानुन स्रोतहरू मानिन्छ र यो चाहिँ निरन्तर उपयोग भए भावनात्मक एकता उजागर गर्ने भएकाले र सामाजिक चेतनाको आविष्कार र अभिव्यक्तिको रूपमा समेत यो रहने भएको हुनाले प्रथालाई चाहिँ हामीले कानुनको महत्त्वपूर्ण स्रोतका रूपमा चाहिँ मान्न सकिन्छ। यो चाहिँ लिभिङ ल अफ सोसाइटी हो, यो जिउँदो र अमर कानुन हो भनेर हामी भन्न सक्छौँ प्रथालाई भनेर। यसरी प्रथाको सम्बन्धमा प्रथाको हुनलाई के के हुनुपर्छ त भन्दाखेरि त्यो किन मानेको भने त्यहाँ एकरूपता हुन्छ, वैधानिकता हुन्छ, निरन्तरता, नैतिकता, स्थिरता, स्वीकार्यता, बाध्यात्मक शक्ति हुन्छ यो प्रथामा। त्यही भएर यसलाई हामी कानुनको स्रोतका रूपमा लिन्छ भन्ने कुराहरू भन्यौँ है। तपाईँले यहाँसम्म पनि बुझिराख्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। केही कुरा बुझ्नु भएको छैन भने यहाँले क्वेसन राख्न सक्नुहुन्छ साथीहरू। मैले तपाईँहरूको क्वेसनलाई सकेसम्म मैले जानेसम्म बुझेसम्म एड्रेस गर्ने कोसिस गर्छु है। त्यस्तो केही छ भने राख्नुहोला। त्यस्तो केही क्वेसनहरू आएको जस्तो लागेन, मैले सरासर पढाइराखेको छु, तपाईँले बुझिराख्नु भएको छ भन्ने मैले अपेक्षा राखेको छु। अहिले हामी कानुनको स्रोतहरूको बारेमा पढिराखेका छौँ है। अब कानुनको स्रोत अन्तर्गतको अर्को स्रोतको रूपमा हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू भन्छ। कुनै पनि मुलुकले अन्तर्राष्ट्रिय सामु गरेका जति पनि कानुनी सम्झौता प्रतिबद्धताहरू चाहिँ कानुनको रूपमा रहन्छ, किनभने त्यो सन्धि सम्झौता पालना गर्नका निम्ति नै कानुनहरू निर्माण गरिन्छ कि। जस्तै अघि सम्झना भएको नीति निर्देशक सिद्धान्तहरूलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नका लागि कानुन निर्माण गरिन्छ भने जस्तै हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता जुन अन्तर्राष्ट्रिय जगत सामु जति पनि सन्धि सम्झौताहरू गरेको छ त्यसलाई कार्यान्वयन गर्नका निमित्त पनि के हो त कानुनहरू निर्माण गरिन्छ। जस्तो मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रमा नेपालले पनि के हो त हस्ताक्षर गरेको छ, त्यसलाई पालना गर्नका निमित्त चाहिँ के हो त राष्ट्रिय मानवाधिकार सम्बन्धी आयोग ऐन निर्माण 2068 निर्माण गरेको छ। मानवाधिकार आयोगलाई चाहिँ संवैधानिक व्यवस्था संवैधानिक निकायको रूपमा व्यवस्था गरेको छ। यसरी हेर्दाखेरि के रहेछ त अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि के हो त कानुनका स्रोतको रूपमा रहेको हुन्छ। त्यसैलाई नै त्यो जति सन्धि सम्झौतामा भएका कुराहरू छ त्यसलाई नै कानुन गर्नका निमित्त चाहिँ के हो त हामीले कानुन निर्माण गर्ने रहेछौँ भन्ने कुराहरू बुझ्यौँ। सन्धि सम्झौतालाई जनाएको जति प्रतिबद्धतालाई राज्यले कानुन रूपमा नै अवलम्बन गर्ने हुँदा यिनीहरूलाई चाहिँ हामी के हो त कानुनको स्रोतको रूपमा लिन्छ अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई है साथीहरू।